यस कथाको लेखक लियो टोल्स्टोय एक रसियन राइटर हुन् र उनी यथार्थवादी कथाका लागि प्रमुख थिए। उनले मुख्यतया उपन्यास र छोटो कथाहरू लेखेका छन्। God Sees the Truth but Waits। लियो टोल्स्टोयको यो कथा पहिलो पटक 1872मा प्रकाशित भएको थियो। यो कथामा एक व्यक्तिलाई उसले नगरेको हत्याको आरोपमा जेल सजाय हुन्छ। कथाको सुरुवातमा एक अक्सिनोभ नामक मानिस थिए। उनी कथाको मुख्य पात्र हुन्। ऊ पहिला धेरै रक्सी पिउने गर्थ्यो, तर विवाहपछि भने उसले ड्रिङ्क्स छोडेको हुन्छ। उसका दुई बच्चाहरू हुन्छन्। एक दिन बिहान अक्सिनोभ निज्नीको मेलामा निस्कन लागेको हुन्छ र उसको श्रीमतीले उसलाई आज मेलामा नजान रोक्छिन् र बिन्ती गर्छिन्, किनभने उसले आज नराम्रो सपना देखेको कुरा अक्सिनोभलाई भन्छिन्। सपनामा उसले मेलाबाट फर्कदा अक्सिनोभको कपाल खैरो भएको देखेको हुन्छिन्। सपनामा खैरो कपाल देख्नु राम्रो मानिँदैन थियो। अक्सिनोभ हाँस्छ र त्यो झन लक्की साइन हो भनेर भन्छ। ऊ मेलाबाट फर्कदा मेलामा सामानहरू बेचेर श्रीमतीको लागि उपहार ल्याउने बाचा गर्दै घरबाट निस्कन्छ। जब ऊ आधा बाटो पुग्छ, उसले चिनेको एक व्यापारीसँग भेट हुन्छ र रातको समय उनीहरू एउटै धर्मशालामा बास बस्न पुग्छन्। उनीहरूले सँगै चिया पिउँछन् र जोडिएको कोठामा सुत्छन्। अक्सिनोभको ढिलो सुत्ने बानी हुँदैन र बिहानीको चिसो हावामा यात्रा गर्न मन पराउँथ्यो र ऊ घोडा लिएर यात्रा अघि बढाउँछ। जब ऊ 25 माइल पर पुग्छ, उसले घोडालाई खाना खुवाउनलाई रोकिन्छ। अक्सिनोभ बाटोमा केही बेर आराम गर्छ र आफ्नो गिटार निकालेर बजाउन थाल्छ। त्यसै बेला त्यहाँ एकजना अफिसर दुईजना सिपाही सहित उसको नजिक आउँछन् र ऊ को हो, ऊ कहाँबाट आएको, उसले अघिल्लो रात कहाँ बितायो र एक बिहानै किन धर्मशाला छोड्यो भन्ने जस्ता प्रश्नहरू गरिन्छ। अक्सिनोभ अचम्मित हुन्छ र भन्छ कि ऊ उसको व्यापारमा हिँडेको हो, उसलाई किन यसरी चोर या डाकुलाई जसरी प्रश्न गरिँदैछ। र अफिसरले भन्छ उसलाई यस कारणले प्रश्न गरिँदैछ किनभने उसले अघिल्लो रात जुन व्यापारीसँग बास बसेको थियो त्यस व्यापारीको घाँटी चिरेर हत्या भएको हुन्छ। जब सिपाही तथा अफिसरले अक्सिनोभको खोज तलासी गर्छन्, अक्सिनोभको ब्यागमा एउटा चक्कु भेटिन्छ जुन खुनले लतपत भएको हुन्छ। त्यसपछि हत्या उसले नै गरेको प्रमाणित हुन्छ। उसको पैसा र सामानहरू जफत गरिन्छ र उसलाई ठेलागाडामा हालेर नजिकैको सहरको जेलमा लगिन्छ। उसको बारेमा इन्क्वायरी गर्दा भ्लादिमिरका व्यापारी तथा बासिन्दाहरूले भन्छन् कि पहिलेका दिनहरूमा अक्सिनोभ धेरै ड्रिङ्क्स गर्ने गर्थ्यो र आफ्नो समय बर्बाद गर्थ्यो, तर ऊ भने राम्रो मान्छे रहेको उनीहरूले बताउँछन्। त्यसपछि अक्सिनोभलाई व्यापारीको हत्या र 20,000 रसियन पैसा लुटेको आरोपमा चार्ज गरिन्छ। उता उसको श्रीमती भने धेरै निराश हुन्छिन्। उनलाई के विश्वास गर्ने र के विश्वास नगर्ने थाहा हुँदैन। उनी साना बच्चाहरूलाई लिएर उनको श्रीमानलाई भेट्न जेल जान्छिन्। उनले अक्सिनोभलाई जेलको पोसाकमा नराम्रो हालतमा देख्दा उनलाई एकदमै नराम्रो लाग्छ। अक्सिनोभको रिहाईको लागि उसकी श्रीमतीले निवेदन पनि पेश गरिसकेकी हुन्छिन्, तर त्यो अस्वीकार भएको हुन्छ। उसकी श्रीमतीले सम्झिन्छिन् कि त्यस दिन देखेको सपना त्यत्तिकै रहेन रहेछ र अक्सिनोभलाई साँचो कुरा बताउन भन्छिन्। अक्सिनोभलाई लाग्छ कि उसको आफ्नो श्रीमतीले पनि ऊमाथि शङ्का गरिरहेकी छिन्। त्यसपछि अक्सिनोभले आफ्नो परिवारलाई अन्तिम पटक बाई भन्छ र उसलाई लाग्छ कि मात्र भगवानलाई सत्य कुरा थाहा छ, भगवान मात्र हुन् जसलाई उसले अब प्रार्थना गर्न सक्छ। अब उसले कुनै निवेदन लेख्दैन। उसले सबै आशा गुमाउँछ र मात्र भगवानलाई प्रार्थना गर्ने गर्छ। अक्सिनोभलाई खानीहरूमा काम गर्न अन्य दोषीहरूसँग साइबेरिया लगिन्छ। 26 वर्षसम्म अक्सिनोभ साइबेरियामा एक अपराधीको रूपमा बस्छ। उसको कपाल र दारी सेता र खैरा हुँदै गइरहेका हुन्छन्। ऊ बिस्तारै हिँड्थ्यो, ऊ थोरै बोल्थ्यो र कहिले हाँस्दैनथ्यो, तर ऊ प्राय प्रार्थना गर्ने गर्थ्यो। अक्सिनोभले त्यहाँ जुत्ता बनाउन सिकेको हुन्छ र त्यो पैसाले उसले The Lives of the Saints भन्ने किताब किनेको थियो र कतै उज्यालो भएको ठाउँमा पढ्ने गर्थ्यो। जेलका अन्य कैदीहरूले अक्सिनोभलाई सम्मान गर्थे र हजुरबा या सन्त भन्ने गर्थे। त्यहाँ कैदीहरूबीच सानातिना झगडा अथवा समस्या हुँदा अक्सिनोभलाई सम्झने गर्थे र उसको सुझाव र न्याय सबैले मान्ने गर्थे। उसको आफ्नो घरबाट कहिले कुनै समाचार आएको हुँदैन। उसलाई थाहा हुँदैन कि उसकी श्रीमती र बच्चाहरू अझै जीवित थिए या थिएनन् भनेर। एक दिन जेलमा कैदीहरूको नयाँ समूह आउँदछ। साँझको समय पुराना कैदीहरू र नयाँ कैदीहरूबीच संवाद भइरहेको हुन्छ। अक्सिनोभ कुरा सुनेर बसिरहेको हुन्छ। ती नयाँ कैदीहरूमध्ये एकले ऊ त्यहाँ कसरी आइपुग्यो भन्ने कुरा बताउँछ। ऊ बलियो र खैरो दारी भएको 60 वर्ष उमेरको हुन्छ। उसले बताउँछ कि मात्र घोडा चोरेको आरोपमा उसलाई जेल ल्याइएको हुन्छ। उसले भनेअनुसार वास्तवमा उसले त्यो घोडा पनि चोरेको हुँदैन।
उसले कुनै समयमा आफूले ठुलै क्राइम गर्दा चाहिँ बच्न सफल भएको कुरा सुनाउँछ। उसको नाम मेकर सेम्योनिच हुन्छ। ऊ अक्सिनोभकै सहर भ्लादिमिरबाट आएको हुन्छ। अक्सिनोभले सेम्योनिचलाई आफ्नो परिवारको बारेमा सोध्छ। सेम्योनिचले उसको परिवारलाई आफूले राम्ररी चिनेको भनेर बताउँछ। त्यसपछि सेम्योनिचले अक्सिनोभलाई ऊ त्यहाँ कसरी आयो भनेर सोध्छ, तर अक्सिनोभले केही पनि भन्न मन गर्दैन। मात्र उसले भन्छ कि उसको पापको कारणले 26 वर्षदेखि ऊ त्यहाँ छ। सेम्योनिचले उसको बारेमा सुनाउन आग्रह गर्छ, तर एक्सिनोभले मात्र यही भन्छ कि उसले यो डिजर्भ गर्छ। त्यसपछि अक्सिनोभका साथीहरूले ऊ त्यहाँ साइबेरिया आउनुको कारण सुनाउँछन्। कसरी एउटा व्यापारीको हत्या भएको हुँदा अक्सिनोभ निर्दोष हुँदा पनि हत्याको आरोपमा दोषी साबित भएको थियो। यो सुनेर सेम्योनिच आश्चर्य हुन्छ र भन्छ कि यो धेरै अचम्मको कुरा हो कि यहाँ उनीहरूको भेट भयो। यो शब्दले अक्सिनोभलाई लाग्छ पक्कै सेम्योनिचलाई थाहा हुनुपर्छ कि कसले व्यापारीको हत्या गरेको थियो। अक्सिनोभले सेम्योनिचलाई प्रश्न गर्छ के उसलाई व्यापारीको हत्या कसले गरेको थाहा छ भनेर, तर सेम्योनिच हाँस्छ र भन्छ कि कसैले उसको ब्यागमा चक्कु राखेको भए कसरी राख्न सक्छ, किनभने ब्याग त अक्सिनोभको टाउको मुनि थियो। यो सुनेर अक्सिनोभ स्योर हुन्छ कि यही मान्छेले व्यापारीको हत्या गरेको थियो। त्यस रातभर अक्सिनोभ जाग्छ र अत्यन्तै दुखी हुन्छ। उसले आफ्नो परिवार, श्रीमती, छोराछोरीलाई सम्झन्छ र ऊ कसरी घरबाट हिँडेको थियो र अन्तरालमा घोडालाई चारो खुवाउने क्रममा बसिरहेको बेला पक्राउ परी दोषी साबित भएर 26 वर्षको कैदी जिन्दगीलाई सम्झन्छ। यो सबै सोचले उसलाई यति नराम्रो लाग्छ कि ऊ आत्महत्या गर्न पनि तयार हुन्छ। त्यसपछि अक्सिनोभको क्रोध सेम्योनिच विरुद्ध यति धेरै हुन्छ कि उसले बदला लिन चाहन्छ। उसले प्रार्थना गरिरहन्छ। केही दिनपछि जब अक्सिनोभ जेल वरिपरि हिँडिरहेको बेला उसले नोटिस गर्छ कि सेम्योनिचले ऊ सुत्ने ठाउँ मुनिबाट सुरुङ बनाइरहेको हुन्छ। सेम्योनिच डराउँछ र अक्सिनोभलाई यो खनेको बारे केही नबोल्नु भनेर धम्की दिन्छ। अक्सिनोभले भन्छ कि उसले भनोस् या नभनोस् भगवानले निर्देश गर्नुहुनेछ। अर्को दिन जब सिपाहीहरूले सुरुङ बनाएको नोटिस गर्छन् र यसबारे सोद्धा कसैले पनि थाहा नभएको कुरा बताउँछन्। यो प्रश्न अक्सिनोभलाई गरिन्छ। उसले केही पनि भन्न अस्वीकार गर्छ र कुरा त्यसै सकिन्छ। त्यस रात अक्सिनोभ भएको ठाउँमा सेम्योनिच आउँछ। ऊ शान्त हुन्छ। अक्सिनोभलाई केही पनि बोल्न मन हुँदैन र ऊ उसलाई त्यहाँबाट जानु भन्छ। सेम्योनिच उसको नजिक आउँछ र आफूलाई माफ गरिदिनु भन्दै फुसफुसाउँछ। उसले व्यापारीलाई मारेको र नाइफ अक्सिनोभको ब्यागमा लुकाएर झ्यालबाट भागेको कुरा बताउँछ। अक्सिनोभ शान्त रहन्छ। उसलाई के भन्ने भनेर थाहा हुँदैन। सेम्योनिचले उसलाई भगवानको लागि भए पनि माफ गरिदिनु र अब सेम्योनिचले ऊ दोषी भएको कुरा कन्फेस गर्नेछ र अक्सिनोभ रिहा हुने कुरा बताउँछ र रुन थाल्छ। साथै अक्सिनोभ पनि रुन्छ। तर अक्सिनोभलाई त्यहाँबाट निस्कन कुनै चाहना हुँदैन। उसले मात्र जिन्दगीको अन्तिम क्षणलाई पर्खिरहेको हुन्छ। सेम्योनिचले भनेअनुसार ऊ दोषी रहेको कन्फेस गर्छ र जब अक्सिनोभको रिहाईको लागि आदेश आउँछ, अक्सिनोभ मरिसकेको हुन्छ। यस कथामा स्वीकार र क्षमताको शक्तिलाई प्रस्तुत गरिएको छ, किनभने भगवानले सत्य देख्नुहुन्छ तर पर्खनुहुन्छ। यदि तपाईहरू ज्ञानपूर्ण कथाहरू सुन्न मन पराउनुहुन्छ वा पौराणिक कथाहरूमा जिज्ञासु हुनुहुन्छ भने अन्य यस्तै सामग्रीको लागि यो भिडियो लाइक र सेयर अवश्य गर्नुहोला। धन्यवाद।